नमस्ते, म बालकृष्ण लामिछाने, बाँके क्षेत्र 2 सभापति। विशेष गरी युवा पङ्क्ति भएको हुनाले युवाका कुराहरू, जनताका कुराहरूलाई म आफ्नो माननीय थ्रु चाहिँ यो बाँके जिल्लालाई कसरी समृद्ध बनाउन सकिन्छ, बाँके जिल्लालाई कसरी विकासको मोडलमा लग्न सकिन्छ भन्ने हेतुले हाम्रो पार्टीको केन्द्रीय नीति बमोजिम रासपाका 165वटा निर्वाचन क्षेत्रमध्येमा विजयी हुनुभएका सम्पूर्ण माननीयज्यूहरू चाहिँ आफ्नो चाहिँ जिल्ला भ्रमणमा जानुपर्छ। त्यसै अनुरूप हाम्रो बाँके जिल्ला क्षेत्र नम्बर 2 अन्तर्गत माननीयज्यू सुषमा स्वर्णकारज्यूलाई चाहिँ बाँके जिल्लामा हामीले ल्याएर बाँकेका समस्या के छन्, पूर्वाधारका समस्या के छन्, बाटोको समस्या के छ, किसानका समस्या, विद्यार्थीका समस्याहरू चाहिँ प्रत्यक्ष देखाउन सकेको खण्डमा उहाँले आउने संसदको अधिवेशनबाट चाहिँ ती कुराहरू चाहिँ उजागर गरिदिएको खण्डमा पनि बाँकेका समस्याहरू चाहिँ राज्यले सुन्ने थियो, ती समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सकिन्छ भन्ने हेतुले चाहिँ आज विशेष गरी बाँकेको यो नगरभित्रको चाहिँ वार्ड नम्बर 14, त्यसपछि 12, वार्ड नम्बर 19, 20 हुँदै हामी वार्ड नम्बर 10 सम्म गयौँ र अन्तिम हाम्रो जनतासँग भेटघाटको कार्यक्रम वार्ड नम्बर 12मा गएर आजको हाम्रो चाहिँ जनतासँग प्रत्यक्ष सांसद भेट्ने कार्यक्रम आज चाहिँ सन्ध्याकालीन भएर बिट मारेका छौँ। त्यहाँ कैयौँ जनताको समस्या हामीले प्रत्यक्ष सुन्यौँ, माननीयज्यूलाई देखायौँ। ती कुराहरूलाई चाहिँ तत्काल हामीले के के कार्यविधि बनाएर चाहिँ त्यसलाई हल गर्न सकिन्छ, के कस्ता समस्याहरूलाई चाहिँ अहिले तत्काल जनतालाई रिलिफ हुने गरी काम गर्न नसकिएला तर आगामी दिनमा चाहिँ कसरी गर्न सकिन्छ भन्नेले हेतुले चाहिँ प्रत्यक्ष हाम्रो माननीयज्यूलाई चाहिँ जनताको घर दैलोमा लग्यौँ। यो एउटा फरक अभ्यास हामीले गर्दैछौँ, किनभने हिजोका दिनमा चाहिँ जितेका सांसदहरूले एकचोटि जित्ने, त्यसपछि केन्द्रमै बस्ने, जनताको चाहिँ घर दैलोमा नआउने, जनताको संवाददेखि चाहिँ टाढा भाग्ने परिपाटीदेखि हामी चाहिँ त्यो परिपाटीलाई अन्त्य गर्नुपर्छ भनेर चाहिँ सांसदज्यूलाई चाहिँ जनताको आफ्नो निर्वाचन क्षेत्र, विशेष गरी आफ्नो निर्वाचन क्षेत्रका समस्याहरू उजागर गराउनको लागि, देखाउनको लागि र हामीले हाम्रो सांसद सुषमाजीलाई चाहिँ ल्याएर जनतासँग प्रत्यक्ष एउटा संवाद गऱ्यौँ। त्यो संवादले पनि पक्कै पनि त्यो संवाद एउटा हाम्रो फलदायी हुनेछ र समग्र बाँकेको लागि चाहिँ विकासको मोडलमा बाँकेलाई चाहिँ समृद्ध एउटा जिल्ला बनाउनको लागि चाहिँ सांसदज्यूले चाहिँ अहम भूमिका खेल्नुहुनेछ भन्ने विश्वास लिएको छु। यी समस्याहरू सबै सुन्दै गर्दाखेरि एउटा के दुःख लाग्यो भनेपछि बाँके जिल्ला नेपालगञ्ज, बाँके जिल्लाको सदरमुकाम हुँदै गर्दा पनि यो नेपालगञ्जदेखि करिब करिब 10 किलोमिटरको यात्रा हामीले तय गर्दा यो वार्ड नम्बर 14मा जाँदाखेरि हामीलाई कस्तो फिल भयो, कस्तो अनुभूति भयो भनेपछि बाँके जिल्ला पनि त्यो 14मा परे तापनि त्यहाँ भएको विकासको पूर्वाधारदेखि लिएर सबै मोडालिटी चेक गर्दाखेरि यो बाँके जिल्ला होइन कि भन्ने भयो। किनभने बाँके जिल्ला त हामीले सुनिरहेको चाहिँ विकासको चाहिँ एकदम खाका तयार भएको सबै चिजहरू यहाँ हब छ भन्ने थियो। त्यस्तै गरी पुराना दलहरूले चाहिँ जस्तो 35 वर्षदेखि चाहिँ यो शासन व्यवस्थाहरू आफूले चलाउँदै गर्दा पनि ती वार्डहरू 14 नम्बर वार्ड, 15 नम्बर, विशेष गरी चाहिँ डुडुवाको पश्चिम क्षेत्र पनि हामीले हेऱ्यौँ, एयरपोर्टको पछाडि पूर्वतिरको भाग, त्यो पनि एकदम अवस्था दयनीय रहेछ। हाम्रा नानी बाबुहरू चाहिँ स्कुल जाँदाखेरि डुबान हुनुपर्ने, आफूले बोकेको चाहिँ ब्यागहरू भिज्नुपर्ने, जुत्ताहरू चाहिँ खोलेर जानुपर्ने बाध्यता पनि हामीले आज प्रत्यक्ष केही हदसम्म देख्यौँ। त्यो कुराहरू चाहिँ हामीले हाम्रो सांसदलाई पनि देखाएका छौँ। आशा गरौँ बाँकेमा उहाँले चाहिँ बाँकेलाई समृद्ध बनाउनको लागि, बाँकेलाई चाहिँ एउटा विकासको ढोका खोल्नको लागि चाहिँ हाम्रो माननीयज्यूले चाहिँ केन्द्रमा जाने र सम्बन्धित मन्त्रालयमा हाम्रो सरकार छ, सरकारलाई देखाएर बाँकेलाई एउटा समृद्धको दिशामा लैजानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। हस्त, धन्यवाद।